नमस्कार, म सचिन राई माया इन्टरटेनमेन्टबाट तपाईँलाई यो तापमानबारे एउटा जनचेतनामूलक भिडियो बनाएर सेयर गरिरहेको छु है। तपाईँहरूले पनि यसलाई हेरेर लाइक, कमेन्ट अनि सेयर गरिदिए, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने धेरै आशा राखेको छु। प्रथममा म तपाईँहरूलाई यो तापमानको असरको कारण पानीको मुहानहरू सुकिएको दृश्य देखाउनेछु। र अब पहिला म यो पानीको मुहानको दृश्य 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 9वटा यहाँ पाइप जडान गरिएको छ है। तर अब यो 9वटा पाइपमा पानी प्रशस्तै छ कि छैन, यो दृश्य तपाईँहरूलाई म यहाँ देखाउनेछु मुहानको है। यहाँ हेर्नुहोस्, मुहानमा पानी छैन, तर पाइप भने चारैतिरबाट जडान भएको छ, तर यो पाइपमा पानी भने गएको छैन है। यो सबै प्राकृतिक प्रकोपको कारण यो भएको हो। र यस प्रकृतिलाई हामीले बचाउनको निम्ति के कस्तो कदम चाल्नुपर्ने है, यसबारेमा म तपाईँहरूलाई अझै धेरै रोचक अनि एकदम सत्य कुरोहरूको जानकारी गराउनेछु। अब यो तापमानलाई कसरी हामीले एकदम सही ढङ्गमा सही डिग्री सेल्सियसमा ल्याउनु पर्ने है, यसबारेमा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। विशेषज्ञहरूको भनाइअनुसार हो भनेदेखि अहिले विशेषज्ञहरूको एकदमै चिन्ता बढेर गएको छ, साथै हाम्रो पनि चिन्ता अवश्यै बढ्नुपर्ने कुरो हो यस विषयमा है। अहिले तपाईँहरूको हालैमा 40 देखि 50 डिग्री सेल्सियस तापमान बढेर गइसकेको छ। विशेषज्ञहरूको भनाइअनुसार भने हामी प्राणीहरूलाई जिउनु नसक्ने तापमान चाहिँ तपाईँहरूको 55 देखि लिएर 57 डिग्री सेल्सियसभित्रमा हामी कुनै पनि प्राणी जीवित रहने छैनौँ। त्यस्तै तापमान बढेर 60 डिग्री सेल्सियससम्म हुने सम्भावना देखिन्छ। यो नितान्त एकदम चिन्ताजनक विषय हो। त्यसैले तपाईँ हामी सबै मिली यो पर्यावरणलाई कसरी सुरक्षा गर्नुपर्ने र आफ्नो सुरक्षा र हरेक प्राणीहरूको सुरक्षा कसरी गर्नुपर्ने, यो तपाईँहरूलाई म एउटा जानकारी दिँदैछु। तपाईँ हामी सबै मिली अब पर्यावरणलाई बचाउने एकदम ठोस अठोट गरौँ। अहिले हामीले पर्यावरणलाई कस्तो प्रकारले चाहिँ अब बचाउनु पर्ने है, अनि यो पानीको समस्याहरू कसरी समाधान गर्नुपर्ने भन्दा अहिले यो पुरा भारतमा तपाईँको 400देखि लिएर 500 करोड वृक्षहरू लाउनु पर्ने आवश्यकता रहेछ है। त्यसैले अब यो बर्खायामको सिजनमा तपाईँ हामी सबै मिली है पर्यावरणलाई बचाउनको निम्ति हरेक व्यक्तिले 2देखि 3वटा बिरुवा रोप्ने जमर्को गरौँ है। किनकि रुख नै जीवन, जल नै जीवन भनेको तपाईँहरूलाई पनि थाहा छ है। यसरी नै पर्यावरण अघि बढ्दै यसरी तापमान बढ्दै गयो भने चाहिँ हामी जिउनु नसक्ने अवस्था आइपरेर जाने सम्भावना एकदमै देखिएको छ। यो भयङ्कर डरलाग्दो कुरो हो। कतिवटा प्राणीहरू अहिले विलुप्त भएर गइसकेको छ है। त्यसैले तपाईँ हामी जमर्को कसौँ, अब यो बर्खा झरीमा सबै मिली 1देखि 2, 3 बिरुवा लगाएर पर्यावरणलाई हामीले सही बनाउने कोसिस गरौँ है। एउटा रुखलाई तपाईँको म्याच्योर्ड भएर यसो अक्सिजन दिने कार्य उसले 6 वर्षको आयुमा दिँदो रहेछ। त्यसैले हामीले पूर्ण रूपमा सबैलाई यो जनचेतनामूलक भिडियो सेयर गरी सबैले यो बर्खायाममा बिरुवारोपण गरौँ र यसरी नै पर्यावरणलाई बचाएर लाने कोसिस गरौँ। यदि पर्यावरण बाँचेन भने हाम्रो पनि जीवन छैन। यदि पर्यावरणलाई हामीले बचायौँ भनेदेखि हाम्रो जीवन पनि अमूल्य छ र सबै प्राणीहरूको जीवन बाँच्नेछ। यति भन्दै तपाईँहरूलाई यो जनचेतनामूलक भिडियो सेयर गरिरहेको छु। धन्यवाद।